नमस्कार सबैजना साथीहरूलाई। आज एउटा महत्त्वपूर्ण टपिकको बारेमा हामी चर्चा गर्नेछौँ साथीहरू, जस अन्तर्गत हामीले सूचना प्रविधि भनेको के हो, सूचना तथा सञ्चार प्रविधिको महत्त्व उल्लेख गर्दै सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले लिएका उद्देश्यहरू लेख्नुहोस्। यो साथीहरू तपाईहरुलाई सोधिने एउटा फ्रिक्वेन्टली एकदम महत्त्वपूर्ण क्वेसनको रूपमा लिइन्छ र यसमा विशेष त आइसिटी भनेर हामीले धेरै ठाउँ प्रयोग गरेका हुन्छौँ र हामीले जहाँ पनि आइसिटीलाई बढावा दिनुपर्छ, आइसिटी मैत्री सेवा प्रवाह हुनुपर्छ, आइसिटी मैत्री हरेक गतिविधिहरू सञ्चालन हुनुपर्छ भन्ने कुरालाई जोड दिएका हुन्छौँ। र यो के रहेछ त यो आइसिटी भने हामीले त्यसको बारेमा बुझ्छौँ र यसको महत्त्व के हो र साथै सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले के कस्ता उद्देश्य लिएको छ भन्ने सन्दर्भमा हामीले हेर्छौँ। ल त साथीहरू, अब हामी लाग्छौँ कन्टेन्टतर्फ। अब सूचना प्रविधि तथा सञ्चार प्रविधि भनेको के हो? कम्प्युटर प्रविधि र सूचना प्रविधिको सम्मिश्रणको स्वरूप नै सूचना तथा सञ्चार प्रविधि हो। सूचना तथा सञ्चार प्रविधि अन्तर्गत सूचना सङ्कलन, भण्डारण, प्रशोधन, उपयोग तथा संरक्षणका लागि प्रयोग हुने कम्प्युटर प्रविधि र सूचनालाई एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउनको लागि प्रयोग हुने सञ्चार प्रविधिहरू समावेश हुन्छन्। दूरसञ्चार उपकरण, कम्प्युटर तथा नेटवर्किङ उपकरण, विभिन्न सफ्टवेयर तथा एप्लिकेसन, तथ्याङ्क भण्डारण सम्बन्धी पूर्वाधार तथा उपकरण, प्रसारण मिडिया तथा सूचना प्रविधि सेवालाई सूचना सञ्चार प्रविधिका अभिन्न अङ्गको रूपमा लिइन्छ। ल त साथीहरू, अब तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला सूचना तथा सञ्चार प्रविधि भने के हो त? कम्प्युटर प्रविधि सूचना प्रविधिको सम्मिश्रण हो। त्यसपछि यसभित्र सूचना तथा सञ्चार प्रविधि अन्तर्गत के त सूचना सङ्कलन गर्ने, सूचनाको भण्डारण, प्रशोधन, उपयोग तथा संरक्षणका लागि प्रयोग हुने कम्प्युटर प्रविधि, सूचना एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनका लागि अथवा प्रविधि सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनका लागि प्रयोग हुने सञ्चार प्रविधि समावेश हुन्छन्, जस अन्तर्गत दूरसञ्चार उपकरण, कम्प्युटर तथा नेटवर्किङ उपकरण, विभिन्न सफ्टवेयर तथा एप्लिकेसन, तथ्याङ्क भण्डारण सम्बन्धी पूर्वाधार तथा उपकरण, प्रसारण मिडिया, सूचना प्रविधि सेवालाई सूचना तथा सञ्चार प्रविधिको अभिन्न अङ्गको रूपमा लिइन्छ। त्यस्तै गरी अब सूचना तथा सञ्चार प्रविधिको महत्त्व के छ त? महत्त्वपूर्ण सूचनालाई अभिलेखहरू पछिसम्म सुरक्षित राख्न। के हो त साथीहरू? महत्त्वपूर्ण सूचना तथा अभिलेखहरू दिगो रूपमा सुरक्षित राख्न। त्यस्तै गरी आवश्यकता अनुसार सूचना तथा अभिलेखको गोपनीयता कायम राखी संरक्षण गर्न। आवश्यकता अनुसार सूचना तथा अभिलेखको गोपनीयता कायम राखी संरक्षण गर्न। नीति निर्माण र निर्णय प्रक्रिया तथ्य, तथ्याङ्क र प्रमाणमा आधारित बनाउन। नीति निर्माण र निर्णय प्रक्रियालाई तथ्य, तथ्याङ्क र प्रमाणमा आधारित बनाउन। आफ्नो र सार्वजनिक सरकारको विषयको सूचनामा आम नागरिकको सहज पहुँच स्थापित गर्न। भौगोलिक दूरीले सिर्जना गरेका अवरोधलाई पार गर्दै सूचना, समाचार तथा महत्त्वपूर्ण जानकारी तत्काल सञ्चार गर्न। सञ्चारीय र सञ्जालीय माध्यमबाट विचार, दृष्टिकोण, अभिमतहरू सञ्चार गर्न। सामाजिक अन्तर्क्रिया र अन्तर्सम्बन्धलाई मजबुत बनाउन। अर्थतन्त्रलाई खुला, पारदर्शी, लागत प्रभावकारी बनाउँदै उच्च दिगो फराकिलो आर्थिक वृद्धिलाई सम्भव तुल्याउन। सूचना प्रविधिको क्षेत्रमा रोजगारी सिर्जना गर्न, दूर कार्य प्रणालीको अभ्यास सफल बनाउन तथा गिग अर्थतन्त्रको विकास र विस्तार गर्न। दूर शिक्षा एवं दूर स्वास्थ्य सेवा प्रदान गरी दुर्गम क्षेत्रका जनताको मानव विकासको स्तर अभिवृद्धि गर्न। विद्युतीय शासनलाई व्यवहारिक कार्यान्वयन गरी सार्वजनिक सेवालाई छिटो र झन्झटिलो झन्झटरहित तवरले प्रदान गर्न। विश्व बजारसँग एकाकार हुन र तथा अनलाइन व्यापारलाई सहज बनाउन। अनुसन्धान र नवप्रवर्तनको माध्यमबाट शासन, प्रशासन, समाज, अर्थतन्त्र, पर्यावरण लगायतका क्षेत्रमा सही दिशा र गति दिन। त्यसैगरी यति रहेको छ साथीहरू हाम्रो यो सूचना तथा सञ्चार प्रविधिको महत्त्व।
अब यति तपाईँले जान्नुभयो भने इक्जाममा तपाईँले 5-6 वटा मजाले राम्रो राम्रो पोइन्टहरू लेख्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी अब हामी हाम्रो क्वेसनको पार्ट 3 मा जान्छौँ। त्यही प्रश्नको पार्ट 3 मा जस अन्तर्गत नीतिले लिएका उद्देश्य सोधेको साथीहरू। अब प्रस्तावना भएको कुराहरू अलिकता हामी लेखेर बल्ल हामी मेन एन्सरमा जान्छौँ। सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने दीर्घकालीन सोचसहित सूचना तथा सञ्चार प्रविधि नीति 2072 जारी भई कार्यान्वयनको क्रममा रहेको छ। मुलुकमा सुशासन, दिगो विकास तथा गरिबी निवारणका लक्ष्य प्राप्तिमा सूचना तथा सञ्चार प्रविधिलाई उपयोग गर्ने ध्येय यस नीतिमा रहेको छ। नीतिले लिएका उद्देश्य निम्न अनुसार छन्। सूचना तथा सञ्चार प्रविधिलाई सबैको पहुँच र क्रय शक्ति योग्य बनाउने, सूचना तथा सञ्चार प्रविधि मार्फत दिगो, फराकिलो र समावेशी आर्थिक सामाजिक विकास गर्ने, सूचना तथा सञ्चार प्रविधि पूर्वाधारको विकास र विस्तार गर्ने, सम्भावित वातावरणीय, आर्थिक, सामाजिक तथा प्राविधिक क्षेत्रमा आउने चुनौतीको सामना गर्न सूचना तथा सञ्चार प्रविधिको नवीनतम प्रयोग, खोज तथा अन्वेषणलाई प्रोत्साहन गर्ने, सूचना तथा सञ्चार प्रविधिमा क्षेत्रमा मानव संसाधन विकास गर्ने, सूचना तथा सञ्चार प्रविधि मार्फत मानव संसाधन विकासको अवसर सिर्जना गर्ने, सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट सुशासन प्रवर्धन गर्ने। अन्त्यमा आधुनिक सूचना तथा सञ्चारको युगमा सूचना तथा सञ्चार प्रविधिको महत्त्व बहुआयामिक छ। शासन, प्रशासन, समाज, अर्थतन्त्र, पर्यावरण, जनजीवन लगायतका आम नागरिकसँग सरोकार राख्ने हरेक क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग बढ्दो छ। सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा देखा परेका चुनौती सम्बोधन गर्न यस क्षेत्रको नवीनतम प्रयोग, खोज र अन्वेषणलाई थप प्रोत्साहन गर्नुपर्छ। सूचना तथा सञ्चार प्रविधि नीतिले लिएका उद्देश्य प्राप्तिमा सहकारी तथा निजी क्षेत्रको पहल कदमीले थप सघन बनाउनुपर्छ। यसरी साथीहरू, यो एकदमै इम्पोर्टेन्ट क्वेसनको बारेमा हामीले छलफल गऱ्यौँ साथीहरू। अब यसबाट हामीले अन्य क्वेसनलाई डिल गर्दा पनि हामीले धेरै कुराहरू लेख्न सक्छौँ। जस्तै अब जुन टपिकहरू लेख्दा पनि अब आइसिटी मैत्री बनाउनुपर्छ भन्छौँ हैन, अनि त्यसपछि आइसिटी मैत्री उपकरणहरू निर्माण गर्ने भन्छौँ, आइसिटी मैत्री संरचना निर्माण गर्ने भन्छौँ हैन। त्यस्ता कुराहरूलाई लेख्दा अलिकता हामीले 2072 को जुन नीति छ यो सञ्चार सम्बन्धी त्यसका बुँदाहरूलाई लेख्दा अलि चाहिँ बढी इफेक्टिभ हुन्छ साथीहरू हैन। त्यही भएर तपाईँहरूले यसलाई एकचोटि हेर्नुहोला साथीहरू। हस् त साथीहरू, हेरेर सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।